चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 14 मा रहेको यो घमाने डाँडो, यहाँ थानमारे गढी छ। यहाँ चाहिँ विभिन्न पुर्खाहरूको पहिचान बोक्ने एउटा कार्यक्रम पनि छ। यो जन्मोत्सव पार्क हो। यो सिन्धुपाल्चोकको पहिलो जन्मोत्सव पार्क। यहाँ चाहिँ यस्ता ज्येष्ठ बुढोबा पनि यो रहरले आउनुभएको छ र यो सँगसँगै हामीसित चौतारा साँगाचोक गढी नगरपालिकाका नगर प्रमुख आदरणीय कृष्णप्रसाद सापकोटा ज्यू पनि यो सिँढीको बाटो अवलोकन गर्दै आउनुभएको छ। सँगसँगै नगरपालिका चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष एवं नगरपालिका लेखा समितिका संयोजक समेत रहनुभएका उद्धव नेपाल, आदरणीय नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यू स्वयं यो सिँढीबाट पैदल यात्रा गर्दै कार्यक्रम स्थलमा जाने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यो चौतारा साँगाचोक नगरपालिकाले यो साझेदारी कार्यक्रम अन्तर्गत यो सार्वजनिक ठाउँमा बजेट विनियोजन गरेको थियो र नगर प्रमुखको विशेष चाहना अनुसार स्थानीयलाई सुविधा होस् भन्नको लागि र वडा अध्यक्ष 14 नम्बर वडाका उद्धव नेपालज्यू अनि नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यूको विशेष पहलमा यो चाहिँ साझेदारी कार्यक्रम अन्तर्गत नगरपालिकाबाट 3,58,000, 4 लाख विनियोजन भए पनि 3,58,000 प्राप्त भएको र अरू यहाँका स्थानीय समाजसेवीहरूबाट लगानी गरी यो करिब 7 लाख चान्चुनमा निर्माण भएको हो यो सिँढी। र यहाँ चाहिँ नि जन्मोत्सव पार्क गढी जाने बाटो छ। दर्शकवृन्द, यहाँ हाम्रो नगर प्रमुख आदरणीय कृष्णप्रसाद सापकोटाज्यू यहाँ यो सिँढी मार्फत पैदल यात्रा गर्दै हुनुहुन्छ। यहाँ दायाँ बायाँ यहाँ फुल रोपेर यसलाई हरियाली बनाउने योजना राम्टी सामुदायिक वनले पनि गरिरहेका छ। यहाँ हामी अहिले यो आज यो नेत्रज्योति कृषि सहकारी संस्था स्थापना भएको 14 वर्ष पुगेर 15 वर्षमा लागेको छ। दर्शकवृन्द, यो सहकारी संस्थाको वार्षिक उत्सव तथा साधन सभा स्थल पनि यही गढीमा राखिएको छ। यो नदेखिएको अदृश्य र शक्ति पीठ रहेको ठाउँ हो यो। यहाँ अब पुर्खाहरूको भनाइअनुसार यहाँ अभिमान सिंह बस्नेतकै नेतृत्वमा अङ्ग्रेजहरूसँग लडाइँ गरिएको गढी भनिएको छ। पहिला यो साँचो गाविस नै भित्रै रहेको हुँदा यो ठाउँलाई पहिला साँचोक मध्ये डडुवा पनि भन्ने गरिएको थियो। अहिले पछि यसलाई छुट्टै नगरपालिका भएर छुट्टै वडा घोषणा भइसकेको छ। हाम्रा आदरणीय नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यू हामी कार्यक्रम स्थल लाग्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो आज नेपालकै एउटा नौलो र पहिलो परम्परा मान्नुपर्छ। सिन्धुपाल्चोक जिल्लामा जन्मदिनलाई सत्कर्म जोडौँ अभियान अन्तर्गत तेस्रो जन्मस्थल पार्क चाहिँ नि निर्माण स्थल हो यो। हामी नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यू आज सहकारीको कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा प्रस्थान गर्दै हुनुहुन्छ। यो यहाँ यो गढी निर्माण हुँदैछ, यो निर्माणाधीन अवस्थामा छ। यो चौतारा साँगाचोक नगरपालिकाले साझेदारी कार्यक्रम अन्तर्गत यो दिएको यो हो। हामी कार्यक्रमको सुरुवाती चरणमै छौँ र यहाँ राष्ट्रिय कलाकार स्वर्गीय गाउँका पहिचानयुक्त स्वर्गीय लालबहादुर खाती जो पहलमान उसको शालिग राखिएको छ भने यस गाउँमा सबभन्दा पहिला पण्डित पास गरेर आउने पण्डित विद्यापति सापकोटाको राखिएको छ। यहाँ शिक्षाविद गाउँमा पहिला गाउँमा आएर बसोबास गर्ने र यो गाउँलाई प्रत्यक्ष रूपमा चिनाउने शैक्षिक धरोहर सबै व्यक्तित्वहरूको यहाँ पहिचानयुक्त शालिग राख्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, हामी अहिले कार्यक्रम स्थल आइसकेका छौँ। आदरणीय मेरो नगर प्रमुख कृष्णप्रसाद सापकोटाज्यू आइसक्नु भएको छ हाम्रो यो कार्यक्रममा। दर्शकवृन्द, यो चाहिँ स्वर्गीय लालबहादुर खाती यही गाउँको व्यक्ति हो, पहलमान हुनुहुन्थ्यो उहाँ चाहिँ पहलमान कदेवी। यता चाहिँ यो गाउँमा सबभन्दा पहिले संस्कृति पण्डित पढेर आउनुभएको हो र अब हामी चाहिँ विद्याप्रसाद सापकोटा। अब हाम्रो कार्यक्रम भनेको यो गाउँलाई पहिले बस्ती बसाल्ने, यो गाउँको नामकरण गर्नेको पहिचान खोज्दैछौँ। त्यसपछि लाएर यो गाउँमा पहिला शिक्षाविद, हजुरकै दाजुभाइ हो, हजुरकै दाजुभाइ हो, त्यस्तो खालको पहिचान व्यक्ति यो चाहिँ हामी गर्दैछौँ।
हाम्रै दाजुभाइ त रहेछ नि।
यो चाहिँ नगरपालिकाले हामीलाई साझेदारी कार्यक्रम अनुसार यहाँकै पहलमा यो भएको हो। यो हेर्दा यहाँलाई कस्तो लाग्यो मेयर साहब?
एकदम सुन्दर लाग्यो नि, अत्यन्तै राम्रो लाग्यो।
यो हजुरले आफ्नो पहलमा कार्यपालिका होइन आफ्नो चाहिँ तोक आदेशमै भए पनि यहाँ विकास हुनुपर्छ भनेर यसलाई विकासको लागि पहिला चाहिँ नि मन्दिर व्यवस्थापन भनेर चाहिँ नि गर्नुभएको थियो। पछि चाहिँ नि विभिन्न कारणले हुन नसके पनि यो चाहिँ नि गर, यो ठाउँ चाहिँ यो एकदम पहिचानयुक्त ठाउँ हो भनेर यहाँले चाहिँ नि जुन पहल गरेर यहाँको चाहिँ नि प्रयासमा यहाँको पहलमा जुन चाहिँ नि 4 लाख रुपियाँ विनियोजन गर्नुभयो र यो चाहिँ करिब 7,80,000 चान्चुनमा चाहिँ निर्माण भएकै चिज हो। यो चाहिँ गाउँको पनि हाम्रा समाजसेवी व्यक्तित्वहरू पनि यहाँ चाहिँ लगानी धेरथोर छ र यसको यो कार्यक्रम गर्दा यहाँलाई चाहिँ नगरपालिकाभरिमा यो कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। यो चाहिँ जिल्लाकै एउटा प्रतिष्ठित गायक लालबहादुर खाती। तपाईँले त डडुवाको मात्रै भन्नुभयो अघि, उहाँ डडुवाको मात्रै होइन, हामी सबै सिन्धुपाल्चोक जिल्लावासीकै हो। र चर्चित र चाहिँ अलिकति लडाकु पनि हुनुहुन्थ्यो होइन, उहाँको अभ्यास पनि थियो र उहाँको शालिग पनि देखेँ यहाँ। त्यसका साथसाथै यो गाउँको होइन सांस्कृतिक, धार्मिक, पुरातात्विक सबै विषयमा चाहिँ अब जो एकजना के नाम भन्नुभयो होइन,
लालबहादुर खाती अनि विद्यापति सापकोटा
विद्यापति सापकोटा दाजुभाइ पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो। त्यहाँ पनि राम्रो पार्कको चाहिँ मोडल बनाउनु भएको छ। यहाँ दुईवटा अर्धकदको शालिगहरू रहेछ। यो ट्रस्ट अहिले भर्खरै यो कार्यक्रम किन यहाँ राखेको होला जस्तो लागेको थियो। यो ट्रस्ट र यहाँ जो सुन्दर रहेछ ठाउँ, यसलाई अझ विकास गरेर लैजानुपर्छ।
हरूले मलाई नि विशेष गरेर हाम्रो वडा अध्यक्षज्यूले जानकारी दिनुभएको हो। उहाँको पुर्खाहरू अनुसार बङ्कर त्यो त्यहाँ त्यो एकदम ठाउँ छ। यो चाहिँ सानो गढी यहाँ चाहिँ लुकेको ठाउँ भएकोले बस्नेतहरूको चाहिँ एउटा पहिचान पनि होस्। अब चाहिँ नि के अरे अभिमान सिंह बस्नेत भन्नाले फेरि बस्नेत मात्रै नभएर सबैको पहिचान होस् भन्नको निमित्त यहाँ चाहिँ हामीले यो निर्माणाधीन अवस्थामा छ। यो बजेट पनि अपुग भएको हो। हामीले 7,80,000 चान्चुन खर्च गऱ्यौँ। त्यसपछि यहाँ सहयोग गर्ने पनि भएन र मेरो पर्सनल पनि परेको छ यहाँ धेरै, यति उति नभनौँ। अब यसलाई चाहिँ अति माथि उठाएर हामी झन्डा राख्ने, नेपालको सबभन्दा चाहिँ झन्डा राख्ने योजना छ र कार्ययोजना अनुसार यहाँबाट चाहिँ सेतीदेवी माध्यमिक विद्यालय हुँदै यो बुद्ध पार्कमा जाने एउटा चाहिँ ट्विन पुल जस्तो राष्ट्रिय व्यक्तित्वहरू आउनुभएको छ। आज नगर प्रमुखज्यू हजुर पनि यहाँ स्वयं उपस्थित हुँदा यहाँले चाहिँ नि यो विषयलाई अति मनभित्रैदेखि यो राम्रो ठाउँ भनेर भन्नुभएको विशेष यहाँलाई चाहिँ नि अब गाउँको यहाँको हाम्रो तर्फबाट आभार व्यक्त गर्दै यही त नभनौँ तर प्रति आंश चिस्यान केन्द्रदेखि लिएर सारा चिज हजुर, त्यो छ।
बनेको छ हैन।
यो विषयमा यहाँले अहिले अब अझै पनि के चाहिँ गर्ने आफ्नो योजना अथवा इच्छा छ, त्यसको लागि हामीले के सहयोग गर्नुपर्छ, यो अलिकति बताइदिनुहोस् न।
सपनाहरू त धेरै थिए, इच्छा त छ, तर इच्छाले मात्रै काम भएन। धेरै महत्त्वपूर्ण योजना तपाईँहरूको यहाँ परेको छ। जुन सुक्खा ठाउँ हो, त्यसका लागि अहिले त्यो योजना सम्पन्न नहुन्जेलसम्मका लागि निरन्तर बजेट आउँछ र चाहिँ सङ्घको विशेष योजना अन्तर्गत लिफ्ट खानेपानी योजना चाहिँ अब यहाँ निर्माण हुँदैछ नि, सबैलाई थाहा छ होला नि त्यो कुरा त।
हजुर, सुक्खा अहिले हजुर
लिफ्ट खानेपानी योजना चाहिँ सम्पन्न हुँदैछ। त्यो योजना सम्पन्न नहुँदासम्म 3 वर्ष 4 वर्षसम्म त्यो पैसा आइरहन्छ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यो लिफ्ट खानेपानी तलबाट माथि आएपछि तरकारीमा पानी भएन भने पनि लगाउन पाइन्छ, अरू उत्पादनमा वृद्धि गर्न सकिन्छ, खानेपानी सुविधा हुन्छ, स्वच्छ खानेपानी हैन, त्यो छ। मध्य पहाडीमा जोड्ने बाटो सम्पन्न गर्ने कुरा आवश्यक छ हैन। यहाँको वस्तुगत स्थिति र आवश्यकताको कुरा गर्दा पहिलो कुरा त सडक पूर्वाधार नै हो, त्यसका लागि त्यो मुख्य हो। अरू सहायक सडकहरू सम्पन्न गर्ने र त्यो गर्यो भने त्यो खानेपानी सम्पन्न हुँदा यो वडा धेरै व्यापक ठुलो छैन अरू वडाका तुलनामा, यहाँ अन्यत्रभन्दा बढी विकास भएको छ। किन
विशेष धन्यवाद। सुरुवाती नै हो, अरूले नि यसो गर्नु भन्ने कुरो त हो।
अर्को कता छ भाइ रामल?
अर्को खन्दा हुन्छ त्यता पर पर खन्या छ पोखरी
खन्या छ भने उसलाई उहाँले अन्त
अग्रतो शिवरूपाय अस्वस्थाय
कसले नि अन्त ल्यायो भन्नु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय वृक्षरोपणम।
कहाँ छ पोखरी?
खोइ कहाँनिर छ?
खन्या छ?